ल हेर्नु साथीहरू, खिर रेडी भयो है। फर्स्ट टाइम बनाएको खिर राम्रै भयो। यस्तो आइस भएर जमाएर आए, अझै पक्रेको छैन यार। मासु यस्तो भयो साथीहरू है, बबालै छ है। Hello everyone, welcome back to my new another episode. फेरि पनि स्वागत छ तपाईँहरूलाई नयाँ भिडियोमा। र आज चाहिँ तिज विशेष भिडियो होइन। आज मैले चाहिँ यहाँ के के बनाउँदैछु भने साथीहरू है, खिर बनाउँदैछु। यहाँ दुध उमालिरहेको छु अनि यहाँ चाहिँ चामल भिजाएर राखेको छु होइन। खासै पहिला चाहिँ मैले बनाएको छैन, फर्स्ट टाइम मैले बनाउँदैछु। अनि यहाँनिर चाहिँ चना केराउ भिजाएर राखेको छु। अनि यो चाहिँ खिरमा पनि हालिन्छ होइन, अनि मासुको लागि पनि यो ठिकै हुन्छ होइन। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ मासु हो, यो चाहिँ बफेलो मिट चट्ट बनाउने जिम्मा मेरो परेको छ। दुध चाहिँ यहाँ भर्खर उम्लिन बाँकी नै छ है, उम्लेको छैन। यो साथीहरू, यो पछाडि चाहिँ बाख्राकोहरू छ है, हाम्रो चाहिँ यहाँ खसीले खाइरहेछ घाँस। यहाँ चाहिँ दुइटा खसी, उतापट्टि साइडमा चाहिँ बाख्रा छ। चामल यो छ, अब धेरै हो कि धेरै भिजायो कि जस्तो लागिरहेछ क्या मलाई चाहिँ। आगो बलिरहेको छैन क्या। यसरी ढुङ्ग्रोले फुकेपछि चाहिँ आगो मस्त बल्छ होइन साथीहरू। अब खिर बनाउने हो, मासु पकाउने हो, अनि खाना बनाउने हो, अनि तरकारी बनाउनु पर्ने छ। दिमाग खराब है। ल हेर्नु साथीहरू, खिर रेडी भयो है। फर्स्ट टाइम बनाएको खिर राम्रै भयो। ल मैले चाहिँ यसलाई छोपेर राख्यौँ अनि तरकारी बनाउँछु। यसलाई छोपेपछि यो यत्तिकै यो भयो है। अब तरकारी बनाउनुको लागि चाहिँ यहाँ मैले फर्स्ट त मासु काट्नुपर्ने हुन्छ। मासु यहाँ यस्तो आइस भएर जमाएर आए, अझै पक्रेको छैन यार। ओ तेरी माका। ल साथीहरू, म चाहिँ गोलभेडा काट्दैछु है। यहाँ प्याज काटेर यति राखेँ। अब यो टमाटर काटिरहेको छु होइन। अनि यहाँ मसला छ है। पकाएपछि सट्ट लाएर तपाईँहरूलाई देखाउँछु। किप वाचिङ है साथीहरू। यहाँ चाहिँ मासु पाक्दैछ साथीहरू है। यो चाहिँ पानी निक्लिरहेछ क्या, यसलाई चाहिँ मस्त अझै पानी सुकाएर भुट्नुपर्ने हुन्छ होइन। अब यो फ्रिजमा राखेको मासु यस्तै हुन्छ क्या। चट्ट यहाँ अब अन्टी दिदीलाई खुवाउँ टक खाने तयारी भइरहेछ, खाँदै हुनुहुन्छ होइन। कस्तो छ त दिदी?
ए मिठो।
मिठो छ, खानु मजाले है। यहाँ बुवा हुनुहुन्छ चट्ट लाएर। म बुवा चाहिँ खाना ल चट्ट खानु ल। मासु चाहिँ मैले यस्तो बनाइदिएँ साथीहरू। सब पाकिसक्यो खाना यहाँ छ। ल के खाने? म यहाँ देख्न सक्नुहुन्छ के छैन त यार। यहाँ छ, ए यता चिसो यहाँ रहेछ डिबो एउटा, स्प्राइट रहेछ यहाँ एउटा। ए हो घिउ चाहिँ दिन बिर्स्यो नि त नि, के अहिले खाना खाने होला घिउ? घिउ ऊ खिरसँग त के खाने? ओ घिउ खाने त मोटाउँछ नि, मोटाउँछ, खान्छ।
ल्याउनु ल थोरै।
आ काले आउनु मासु खान। घिउ दिनु पर्यो साथीहरू, घिउ चाहिँ बबाल रहेछ है। लिनु पर्ने। यहाँ आउनु, यहाँ आउनु, बिजी छ बिजी। ल
कुन खानुहुन्छ?
यो चाहिँ प्योर घिउ यार, के को रहेछ? भैँसीको हो?
हो।
खाऊ न, झिङ्रिङ्गो मोटाउने।
अब त्यो
मिठो छ यार।
ल यहाँ अब दिदी बहिनीहरू जम्मै विदेश छ, के गर्नु?
म त खान्न है। अब आन्टी म खान्न भने।
खानु न खानु यहाँ कस्तो नजर
म धेरै खानु सक्दैन।
के कस्तो यो के को कहाँबाट किने मम्मी?
राम्रो
खानु दिदी खानु।
घिउ पनि धेरै नै ल्याएछ त।
खाने तिजमा हो।
जरिमाना छ कि या?
हो यस्तै हो होइन, मैले पकाएको कस्तो छ।
एकदम मजासँग बनाएछ।
ए बबाल बनाइदिन्छु नि मैले। सधैँ थोरै थोरै।
त हो अनि मिठो त भइहाल्छ।
क्या त्यत्तिकै खायो क्या?
बाँसै खाइन।
बुवा हालिदिन्छु। ल ए दिदी बहिनीहरू विदेशमा हुने यस्तो थियो, पाकेको थियो, खान पाएनौ। हेरेर चित्त बुझाउ है। ल साथीहरू अब म पनि खान्छु सट्ट लाएर सँगै बसेर। कुर्ती नै छैन के हो? होइन।
दाइ कोठाको।
ल खानु, ल खानु।
लिएर आइज दाइ कोठा।
के चाहियो भन्नु है?
सबै पुग्यो।
चिसो छ त्यहीँ हालेर खानु है। म चाहिँ गएँ बुढी भातेर। ठाउँ छैन के गर्नु, बुढी भातेर जानु पर्यो।
तपाईँको बुढी यहाँ।
के भयो छोरोलाई फेरि?
अरे
ल कस्तो भएर चाहिँ साथीहरू टेस्ट गर्नु पर्यो। सबले मिठो मिठो भन्यो होइन, र कस्तो भएको रहेछ म टेस्ट गरेर भन्छु है।
कस्तो यार छोरो तिमी दिनुपर्छ, हिजो नि यस्तै गर्थ्यो।
बबाल भएको रहेछ साथीहरू।